के को हल्ला बिहान बिहान?
टमाटर हौ सीताकोमा छ होला, सीता त उठेकै छैन।
उठ्नु भएको छैन सीतामा?
यत्रो हाम्रोमा दुईटा छ, यत्रो यत्रो मात्रै हो सब। त्यो अमिलै
अनि सीतामा अहिले उठेर त अचार बनाउनु पर्ने हो,
त्यही भनेर किनेर ल्याउँ भनेर
नबनाउनु न त। किन ल्याउँदा पनि हुन्छ त अन्त। सीतामा चाहिँ अहिलेसम्म किन नउठ्नु भएको? ल बिमार भयो क्या हो? सीतामालाई ढटकाउनु न दरवाजा।
बोलाएको मैले।
उठ्नु भएन? ल यतिखेरसम्म त अघि उठ्नु पर्ने त है आमा।
गेटमा ताला लगाइरहेछ हो।
दुध लिनु जानुपर्ने होइन तपाईँहरू?
कहाँ गएको? उसले जान्छ, उसको नातिनीले ल्याउनु भनिरहेको छ, ऊ लान्छ।
ए लाने अरे? ए मैले सोचेँ घरको लागि भनेर भनेको।
त्यत्रो काम गरिसक्यो, उठ्दैन। डल्लै फुल डल्लै साडी डल्लै 1.5 वर्षको मान्छे उठ्दैन त।
कुन यतिखेरसम्म उठ्नु पर्ने त हौ। अनि तपाईँहरू चाहिँ अब यो अचार पिनेर खाँदा भयो त अन्त। सीतामाको इन्तजार त कहिले गर्नु?
अलिकति अचार पिन्नुहोस् न,
घिउहरू हाल्यो?
खै हाल्यो होला, हाल्नु भनेको थिएँ बडीलाई मैले। यति छ सबै हाल्दै दिदी भनेको थिएँ।
यति छ हौ। आज चाहिँ हाम्रो बिहान बिहान खाजामा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउँछु ल। आज चाहिँ स्पेसल हो। के हो यो कालो कालो? ए आज चाहिँ हामी नुनिया चामलको खोले भात छ खाजामा, अनि अचार पिन्नुहुन्छ, अनि घिउ चाहिँ यहाँ छ। घिउको त स्मेलै आएको छैन त, घिउको के उयो नै आएको छैन, खुसबु आएको छैन। डुप्लिकेट त होइन, अझै यति यति हाल्नु भएछ नि त। अनि अहिले चाहिँ अब तताउँदाखेरि हाल्नु।
हाल्दैन सबै बरु कराई त्यही बसेर आएछ।
अँ त्यही बसालिरहेछ।
हाल्दैन
यति बढी त हो नि, अब बढीलाई यति देख्यो नि, यति यति मात्रै छ, अझै राखेको छ, त्यो डल्लै हाल्दा हुन्छ अनि मात्रै आउँछ।
सबै आधै हाल्दै भनेको यति त छ हाल्दै भनेको थिएँ। डल्लै हाल्थ्यो, यति छ हाल्दै कसले खान्छ?
कसले पनि खाँदैन।
हाल्दैन,
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. के हो मेरो त कपाल त खतरनाक देख्दैछ त हौ।
नुहाउनु पर्छ त आज बनाउनु पर्ने।
यो कपाल चाहिँ नि सिर्फ किस्मतवालाहरूले मात्रै पाउँछ यस्तो कपाल।
भोकेटे जस्तो
भगटा से भगटे जस्तो है। यहाँ हेर्नु न, खप्पै गर्दाखेरि त भगटा यो वाला कपाल सिर्फ किस्मतवालाले पाउँछ।
भोकेटा हो
अनि त्यो सबैभरि हो, मेरो किस्मत चाहिँ राम्रो भएर चाहिँ मैले पाएको है यो वाला चाहिँ।
यो कपाल चाहिँ भगवान्ले वरदानै दिएछ तँलाई।
यो कपाल चाहिँ दिएको यो चाहिँ। सीतामा उठ्नु भयो? ओके। के हो लाउने आउनुभएको प्लास्टिकमा? के छ प्लास्टिकमा? जानुभयो त?
बोतल
ए दुध लिन जानुभएको? ए सीतामाको मजा छ। यस बढी के हो, धनियाँ पत्ता कि के हो?
धनियाँ पत्ता अहिले अचारमा
ओके। के
जाम भएछ, हालिदिउँ पानी।
जाम भयो भने चाहिँ पानी हाल्नु त। अँ अनि म त सुप त खान्छ नि त होइन, झोल भयो होला। अब फेरि तताउनु पऱ्यो यसलाई नि। अघि खाएको भए त हुन्थ्यो नि।
अघि टमाटर खोज्दा टमाटर ल्याउनु जाँदा पाकेको पनि रहेनछ टमाटर, बल्ल बल्ल किनेको हेर्न यहाँ छोक्रा र छात्री भयो, दुईटाको किनेको।
अब यो उम्लिने टाइम है, उयो हालिदिइराखौँ यो घिउ।
के
प्याजै पाइन्छ कस्तो तरिका?
के कस्तो तरिका?
के भयो?
के कहाँबाट ल्यायो यो पाइप फेरि?
हाम्रोबाट चाहिँ ठुलो आउँदैन। ए पठाउनु पठाउन।
भगवान्, चुप लागेर यहाँ बेलगाछीमा 300 कि 400 लाग्छ हो।
300 कि 400 लाग्छ, त्यो राम्रो पनि छैन, ल्याइदिएको थिएन एकबार।
मैला पानी पहिला हामीले दिएको थियौँ त एकपल्ट,
त्यही त।
के भयो?
ठिक भएन।
300-400 लाग्छ, त्यो केही दिनु छैन हो। यो यतिको गर्नु त सजिलो छ कि अहिले यो फर्काएर अर्कोपट्टि पार्नु पो साह्रो पर्छ त यो त। मेरोवाला त नधुनु हो।
किन?
त्यो अहिले म त्यो जाडो लाग्दैछ,
अघि ओढिरहेको थियो।
जाडो लाग्दैछ मलाई त। खोइ मेरो रबर ब्यान्ड पनि छैन हौ। के कहाँ राख्यो त्यो त? अहिले आँसुको पनि जानुपर्छ है।
पठाउ दिदी, रबर ब्यान्ड त।
हुन्न त्यसले।
अहिले बन्द गरिदिन्छ अन्त नबढेको
यो कस्तो भारी हो,
भारी हुन्छ नि।
पोहोर मैले सातटा धोएको,
भारी हुन्छ नि भन्दै क्यामेराम्यान बनिहाल्यो हो।
आमाले पहिला एक्लै धुनुहुन्थ्यो नि आमा।
सातटा धोएको पोहोर।
अब आमा जस्तो सुपर वुमन कहाँ हो त हौ हामीहरू।
सुपर बेन हो कि सुपर बेन हो?
भएन अब के गर्नुपर्ने?
कहाँ हुन्छ हौ? पानी हाल्नु।
सर्फले भिजायो होइन,
सर्फले ब्ल्याक टुस। ए यहाँ आमा त कस्तो दायाँ बायाँ दिँदैछ।
एउटा मान्छेले कता कता गर्नु।
दायाँ बायाँ कता दिँदैछ। यो खुट्टाले बेसी मार्नु पर्दैन हौ, भएन।
मार्न मार्न मार्दैन मार्दैन।
मार बहिनी मार, अरू केही नभने पनि ब्ल्याङ्केटलाई चाहिँ मार। बेसी पानी नहाल्नु न, भारी हुन्छ
ए पानी नहालिकन कसरी मैलो
आमालाई थाहा छ।
यो पानी।
पानी हाल्यो भने मजाले मैलो जान्छ।
आमा ओ यो त खुट्टाले दादा खुट्टाले मार्दा हत्तु भयो, हातले उचाल्दा त स्ट्रङ हुँदो रहेछ।
यहाँ हाल्न, यहाँ नमार्नु, फाल्टोमा नपानी न।
नपल्टाउने, एउटै दिशा मात्रै छ त्यसको त।
कहाँ कतिवटा दिशा गइसक्छ
के बनाएको के बनाएको सीतामाको पानी बल्यो।
सीतामा पनि दुनियाँ पुग्छ हो। लु यहाँ माथिबाट खनाउँदै रहेछ।
पढ्नु बेला कस्तो मजा आउँछ।
आउँछ भन्ने बेलामा
छोड्नु त। 1 2।
ए मैला हाल्यो है, अलिकति पेन
आमाले पहिला एक्लै धुनुहुन्थ्यो।
कति भारी बनाइदिएको हौ अझै।
बस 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 बस।
यो चाहिँ धुपो भिज्यो हौ।
भिज्दैन भिज्दैन भिज्दैन, त्यतिसँग भिज्दैन।
पहिलाको जमानामा आमाले पानी कम्ती खेलाउनु पाएको थियो क्या, त्यो यो जन्ममा त पानी भनेको जस्तो हुरुक्कै छ त।
हामी त्यस्तै खेलाउँदैछु यहाँ कति मान्छे।
भयो भयो भएपछि पानी नहाल्नु त म 3-4 दिनमा सुक्दैन यो।
यो
अब अर्को मेरोवाला चाहिँ बादमा धुनुपर्छ है, अहिले मलाई अलिकति जाडै लाग्दैछ।
अलिक तान्नु यो उठ्छ
किन दिदी?
यो
लु है हाम्रो हिरोइन आउनु भयो है,
किन आएको हो?
दबाई लगाउन आएको देखिन हो।
अन्धी मान्छे
यता आउनु
ल भोलिदेखि जाइहाल्छ।
ला, जाने हो।
बन्यो
पाएन, नक्सना पाएन, सिलगढी लिएर जाँदैछ भाइ।
कहिले?
अहिले
अन्त बन्नेको छैन? ए अन्त कहिले बनिन्छ र जानु त? अन्त सीतामाले चाहिँ जहाँ खोजेर पनि दबाई लगाउने टाइममा चाहिँ आइपुग्नुहुन्छ है।
अब भोलि लिएर आउँछ।
ए कालो सस छैन? अनि अघि भन्नु पर्थ्यो नि, अन्त लिएर आउँदा हुन्थ्यो त। सो कालोले चाहिँ यहाँ चाउमिन बनाउँदैछ। लुगा धोएर हत्तु भएको बेलामा चाहिँ चाउमिन खाने टाइम आयो। तर मैले एकछिनमा म चाहिँ अब आसुकोमा जाँदैछु नि त कि, अनि त्यहाँबाट आएर चाहिँ खान्छु बाँच्यो भने। लु है हाम्रो बडीले चाहिँ यहाँ तोडमा खानुहुँदैछ। खाइसक्नुहुन्छ एउटा? एउटा तोडमा खाएर अन्त एक मग पानी खायो भने त ड्याममै हुन्छ बुढी नै है। भयो आमा जाउँ अब चाहिँ मासुकोमा जान्छु। अहिले त्यो पर छटपटे बेड थियो नि भैया, अहिले त उहाँ बस्नु थालेछ नि, कहाँ चौडा आउँछ त? यहाँ त्यो पेट्रोल पम्प छैन लालपुरको, त्यहाँ बस्नु थाल्दछ ढाबाको छेउमा। मैले भनेको सीतामालाई पनि जाउँ भनेको, सीतामाको चस्मा देखाइदिनु पर्छ, मान्छेहरू जलन गरोस् न चस्मा देखेर,
फेरि बनाउनु थाल्यो त्यस्तै
फेरि सबैले बनाउनु थालोस्।
त्यस्तै हुन्छ।
टिकट हिजोको बङ्गो भएर नआएको।
टिकट महँगो
हिजोको टिकट महँगो थियो र नि, आजको सस्तोमा आएको अरे हौ।
हाल्नु न कति छ रोटी।
कति छ दिएन यहाँ चुकुल हालेर।
यहाँ चाहिँ अहिले 7 बजिसकिसक्यो, अँध्यारो भइसकिसक्यो। आँसुको बात गर्नै सक्दैन, तर मिठो हुन्छ।
उसको चाहिँ मिठो बनायो होला नि अब।
मिठो हाम्रो पनि दामी होइन, मिठो।
अर्कै तरिकाले बनाएको छ।
अर्कै टेस्ट छ आएको तपाईँहरूको।
भोक्टी भोक्टी मेरो चाहिँ नमिठो, यो चाहिँ अर्कै प्रकारको छ त भोक्टी।
यहाँ दिनु न,
हाँस्दैछ होइन अहिले फर्केर।
यहाँ चाहिँ उयो छ हौ, अलिकति चामल अलिक कडा छ है।
खै के गरेर मेरो रहेछ है, मेरो चाहिँ हेलचेक्रा गरेर बनाएछ होइन।
हेर्नु सेलरोटी देखाउनु यहाँ। ऊ आम्मामामा, जान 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 जान।
यस्तो चिन्ह मारेछ है।
चस्मा हेर्नु है,
हामीलाई भन्दा बेसी देख्छ चारवटा आँखाले झन्।
नदेख्ला नि फेरि, चारवटा आँखाले पनि नभ्याउला।
कहाँ देख्छ यस्तो अँधेरो, झन् अँधेरो देख्छ यता देखा।
यहाँ हेर्नुहोस्, केरा सेलरोटी। ऊ लु आउनु न आउनु, चारवटा आँखाले पनि नभ्याउने भयो कि क्या हो मान्छेहरूलाई।
कहाँ भ्याउँछ त, कालो चस्मा लगाइरहेको छ।
झन् अँध्यारोमा झन् अँध्यारो देख्यो होला।
झन्
किन अन्त सबै देख्दैछ क्लियर? क्लियर देख्दैछ?
त्यस्तो कहाँ उयो देख्छ, बत्तीमा त देख्छ नि, उयो अँधेरोमा देख्दैन।
के साह्रो बिजोको। लु है, बस्दा बस्दा 7 बज्यो।
छोड्दै
लानु बोक्नु।
अब के केरा बोक्नु यो
उयो कुकुर हुन्छ नि त, म चाहिँ कोइला बोक्छु बरु। अब ए आची बाई जा।
माथि उतार्न, ए माथि उतार,
ल ऊ सीतामा आउँदैछ है। ल सीतामा नै चस्मा खोलेर हिँड्दैछ। ल
यता हिँड्न हौ।
राम्रोसँग सम्हाल्नु सीतामालाई फेरि। यो चाउमिन कालुले निकालिस् नि, यति नै थियो चाउमिन चाहिँ। कुकुर हुन्छ है त्यहाँ फेरि आउँदैन टोक्ला। सो यहाँ हेर्नु प्रियाले बनाएको। चिसो भयो भने चाहिँ अर्कै टेस्ट हुन्छ हौ है, तातो तातो पनि अर्कै हो। ल मासुहरू त मेरोमा पो परेछ त। दामी लाग्छ, दामी हुन्छ। आँसुहरूको सेलरोटी पनि क्या मिठो छ काला। आइज।
केरा पनि पाएछ त, आँसुहरूमा पो पर्छ।
सीतामा पनि भयो।
ल
यो यतापट्टिको हौ। बेलुका खानु, बेलुका कालु सीतामा दबाई लगाउँछ त।
के हो यो? के हो यो?
चाउमिन हौ कालुले बनाउँछ होला।
ए मलाई म्यागी बनाइदिएर बहिनी।
झन् ग्यास हुन्छ, म्यागीले ग्यास हुँदैन मैले।
के खानु त अहिले?
ए भात बनाउँछ होला
भात ट्याक्कै रुचेको छैन।
फेरि म्यागीले ग्यास भयो भने भनेर नि मैदाको।
म्यागी खाने त म म्यागीको चोक्टा चोक्टा निकाल्छु, झोल झोल मात्रै, सुप मात्रै।
सो म्यागी पनि खानु नि त, ग्यास हुँदैन होला। सो अब म बनाउनु आँटेको छु। खै चिकन चाहिँ कहाँ फ्रिजमा? भगवान्, चिकन फेरि कम्ता धेरै छैन। यही चिकनमा अघि चाउमिनमा हालेर खायो, अब यो बचाएछ नि, यो चाहिँ बनाइदिनु अरे के। मैले चिकन बनाउनु सिकेको वाक्कै लगाउनु आँटिसक्यो कालुले चाहिँ मलाई। अनि यहाँ प्याज पनि रेडी छ, आलु हाल्नु पर्ने अरे हो। अन्त यहाँ मसला पनि रेडी छ। अब चाहिँ म बनाउने। अनि कालुले चाहिँ त्यहाँ म्यागी खाँदैछ।
भात त कस्तो गिलो बनाएको छ, छ्या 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 छ्या। म त सक्दैन यस्तो गिलो भात खानु।
कालुको खमालो आमा,
बरु घाँटी क्रिक् हुँदा बरु खानु मन लाग्छ, यस्तो भात चाहिँ गिलो चाहिँ म सक्दिनँ।
आमालाई चाहिँ अलिक साह्रो भात साह्रो खालको भात मनपर्छ।
ल या झोले बनाउनु या नभए चामल बनाउनु, के गरेको यस्तो लुगा छ।
कुनै अहिलेसम्म सिकेर रहेछ भात कसरी बनाउनु पर्छ भनेर पनि, कहिले सिक्छ कुनै, यो उमेरमा पनि नसिकेर। अनि हजुर अर्को दुनियाँमा सिक्छ, यो दुनियाँमा त सिकाएर नसिकाउनु सक्ने रहेछ, सक्दैन। कालुसँग त सक्दैन। यो रुवाईले चाहिँ भएन है, सकेन।
सेफ्टी नै गरी हान्नु पर्ला जस्तो छ यामा। आज चाहिँ मासु खै अर्कै भएछ हौ काला। त्यो आलु हालेर अलिकति डिफ्रेन्टै हुन्छ हौ।